फाइनली गाइज चाहिँ हामी विष्णु भगवानको दर्शन गरिसकेर अब चाहिँ हामी राधा कृष्ण भगवानको चाहिँ मन्दिरतर्फ जाँदैछौँ है त। उहाँहरू भजन कीर्तन मण्डल पनि आइराख्नु भएको छ उताबाट, हेर्नु त। हरे कृष्ण हरे हरे। ल फाइनली गाइज हामी चाहिँ करिब करिब नजिक नजिक आइपुगिसकेको छौँ। Welcome to ISKCON Budhanilkantha. ल राधे राधे, जय राधे राधे श्री कृष्ण, राधे राधे। ल पहिलोचोटि फर्स्ट टाइम आइँदैछ गाइस। अब कता हो के हो कसो हो होइन, जस रमाइलो छ भन्ने ठाउँ सुनेको थिएँ, देखाएको थिएँ, बच्चाहरूले भनेको थियो राम्रो छ ठाउँ, रमाइलो छ, ठिकै छ। आज राधे राधे कता हो भित्र मन्दिर? यता हो कि यता हो मन्दिर? राधे राधे यतै हो। हजुर हजुर। फाइनली गाइस अहिले चाहिँ हामी प्रवेशद्वारबाट भित्र प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी यहाँनिर दर्शन गर्नेछौँ। राधे मन्दिर परिसरमा चाहिँ हामी आइपुगिसकेका छौँ। अब चाहिँ हाम्रो यहाँ जुत्ताहरू चप्पलहरू खोल्ने ठाउँमा खोलेर त्यसपछि हामी भित्र प्रवेश गर्नेछौँ है। राधे राधे। ल है हामी चाहिँ प्रवेश गऱ्यौँ है। यहाँबाट पनि हुन्छ।
मन्दिर त जानुभएको छ कि मन्दिर चाहिँ फर्स्ट टाइम?
फर्स्ट टाइम
मन्दिर चाहिँ गइराख्नुहुन्छ, यहाँ चाहिँ फर्स्ट टाइम। ओके, सो अब हजुरलाई मन्दिरको बारेमा के थाहा छ?
यहाँ चाहिँ छैन।
ओके, त्यसै हामी फर्स्टमा थोरै हजुरलाई इन्ट्रोडक्सन दिन्छौँ, हुन्छ? ओके, हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे।
तपाईँलाई आफ्नो परिचय दिनु होला, हुन्छ?
हस्।
किनकि हामी यहाँ सबै इन्डिभिजुअली सबैको सुन्न पाउँदैन नि त। ओके, हरे कृष्ण।
हरे कृष्ण।
सो अब यहाँ बिचको दुईजनालाई त सबैले चिन्नुहुन्छ होइन?
हजुर
बिचको दुईजनालाई चिन्नुहुन्छ?
राधा कृष्ण,
को हुनुहुन्छ?
कृष्ण भगवान राधा।
राधा कृष्ण हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नर्मली सबैजनाले चिन्छ है।
कृष्ण चैतन्य प्रभु।
इन्डिङ गर्ने यसमा तपाईँले जति बेर भने यो पञ्चतत्व बुक पढ्नु 2 मिनट जति प्रार्थना गर्नु, तपाईँको प्रार्थना सुन्नै हुन्छ क्या।
यो पहिला बुक पढ्नुभन्दा चाहिँ भागवत गीता पढ्नुभन्दा चाहिँ पहिला यो सुरु गर्ने। ए हुन्छ, धन्यवाद।
जस्तो भगवान्ले प्रार्थना सुन्नुहुन्छ मन्त्रद्वारा, अनि यो हरे कृष्ण हरे कृष्ण भनेपछि ए मलाई अहिले पुकारिरहेको छ भनेर थाहा हुन्छ, अनि पढ्दा पनि हुन्छ है।
हस् हुन्छ, धन्यवाद। उहाँ भाइलाई पनि एउटा दिनु।
हजुर जस्तो बेला पनि जप्दा हुन्छ है, जस्तो बेला पनि प्रार्थना गर्न मिल्छ है हजुर।
हस् हुन्छ हुन्छ, ट्याक्कै पाँचचोटि गर्नु होइन?
फर्स्ट यो पढ्ने अनि बुक पढ्ने।
यो पाँचचोटि पढ्ने अनि त्यसपछि अनि बुक पढ्ने अरे है त। ल
हरिनाम संकीर्तन की, श्रील प्रभुपाद की जय, जय श्री राधे।
जय। कीर्तन गाएर पनि हामी चाहिँ मन्दिरबाट तलतर्फ जाँदैछौँ। अब चाहिँ हामी यहाँ पार्कतिर घुमघाम गर्नेछौँ है त गाइस केही समय, किनकि धेरै राम्रो छ, वृन्दावन जस्तै छ यहाँ चाहिँ, सजी सजावट, घुम्न एकदम रमाइलो छ है त गाइस। यता भक्तजनहरू आउने क्रम र जाने क्रम चाहिँ जारी छ। आज चाहिँ बिदाको दिन शनिबार रहेको हुनाले भक्तजनहरूको भिडभाड छ। अझ दिउँसोतर्फ अझ धेरै नै भिडभाड हुने अनुमान छ है त गाइस।
हरे कृष्ण।
हजुर, यहाँ पहिलो पटक आउनुभएको कि पहिलादेखि आइरहनुहुन्छ?
होइन, यहाँ हामी यहाँ सधैँ बस्छौँ।
हो, यहाँको बारेमा के बताइदिनु न यहाँ।
म यहाँ तिलकको सेवा गर्छौँ। यहाँ जति यहाँ त्यो आउने यसो दर्शकहरू, हाम्रो प्रभुहरू सेवा गर्छौँ हामी। अब यसो तिलक लगाउने है, अब त्यो प्रसाद खुवाउने हामीको सेवा हो। अब यहाँ हाम्रो हरे कृष्ण मन्दिरमा दर्शन गर्ने, भगवानको दर्शन गर्ने र यहाँ शिला प्रभुपादको यसो दर्शन गर्ने। सबै देशमा हाम्रो यसो शिला प्रभुपादले धेरै प्रचार गर्नु भएको, उहाँको म शुभकामना धन्यवाद दिन्छु। हामी पनि यसो प्रचार गर्न चाहन्छु। र हाम्रो धेरै धेरै यहाँको प्रभुहरू यसो सबै गाउँमा गएर, सबै सहरमा गएर प्रचार गर्नुहुन्छ है। हाम्रो धेरै धेरै उहाँको शुभकामना हामी शिला प्रभुपादको दिन्छौँ। सबै देशमा यसो प्रचार गरेको है। अब हजुर पनि यसो अब यो प्रचार गर्ने झन् राम्रो हुन्छ है। हामीलाई अब छोटकरीमा यही यति नै हो है।
धन्यवाद बुवा।
ल ल
ल, बुवाले चाहिँ यहाँको उहाँलाई जे जति थाहा छ अघि मोटामोटी रूपमा उहाँले चाहिँ बताइदिनु भयो।
ओहो ल ल, हरे कृष्ण हरे।
धेरै धेरै धन्यवाद। हरे कृष्ण हरे धन्यवाद।
अर्ग्यानिक अम्बा, हरे कृष्ण हरे हरे। ल हेर्नु त गुरुले झार्नु हुँदैछ।
फेरि झर्छ अहिले जाउँ।
ल नागशेष हेर्नु त कृष्ण भगवान्ले चाहिँ टक्क नागराजालाई चाहिँ
राखेर।
कृष्णको अगाडि टक्क आइपुगिसकेको छौँ। यहाँ भक्तजनहरू फोटो खिच्ने, भिडियो बनाउनेहरूको भिडभाड हेर्नु त सक्नुहुन्छ। र यहाँ भगवान् शङ्कर कैलाशनाथ है त तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विश्राम कक्ष, यता चाहिँ बाटिका हेर्नु त कति राम्रो हरियाली दुबो यहाँ देख्न सक्नुहुन्छ। विष्णु भगवान् र यहाँ चाहिँ भगवान् शङ्कर कैलाशनाथ हुनुहुन्छ, विराजमान हुनुहुन्छ। ल गाइस तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँ भगवान् शङ्कर कैलाशनाथ विराजमान हुनुहुन्छ, एकदम तपस्यामा हुनुहुन्छ पर्वत हिमालमा चाहिँ। ल हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले केही समयमा हामी चाहिँ त्यहाँ गोवर्धन पर्वत जानेछौँ। भगवान् श्री कृष्णले चाहिँ एउटै कान्छी औँलाले चाहिँ उठाइदिनु भएको थियो होइन, कटन क्यान्डी खाने रेलाई। अब चाहिँ हामी यहाँनिर गोवर्धन प्रवेशद्वारमा चाहिँ छौँ है। हामी गोवर्धन पर्व हेर्नको लागि चाहिँ प्रवेश गर्दैछौँ भित्रतर्फ है त गाइस। ल कति राम्रो बनाएर राख्नु भएको छ। ल गोवर्धन पर्वतको दर्शन गर्न गइरहेछौँ है त गाइस। ल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ गोवर्धन पर्वत भगवान् श्री कृष्ण उहाँले चाहिँ एउटै कान्छी औँलाले चाहिँ उहाँ गाउँलेलाई चाहिँ बचाउनु भएको थियो गोवर्धन पर्वत, किनकि भारी वर्षाको कारणले गर्दाखेरि होइन इन्द्रदेव रिसाएर चाहिँ भारी वर्षात गराउनु भएको थियो र त्यस वर्षातबाट चाहिँ बचाउनलाई चाहिँ उहाँ गाउँवासीहरूलाई चाहिँ उहाँको भक्तजनहरूलाई चाहिँ एकदम बचाउनलाई चाहिँ उहाँले गोवर्धन पर्वत चाहिँ एउटै कान्छी औँला चाहिँ उठाएर चाहिँ सबैको कल्याण गर्नुभएको थियो है त। जय राधे राधे, हरि हरि कृष्ण।
चाहिँ प्रवेश गरेर दर्शन गरेर अब प्रवेश बाहिर चाहिँ हामी गइरहेछौँ गाइस। यता चाहिँ प्रवेशद्वार, यता चाहिँ प्रवेशद्वार बाहिर है। श्री श्री परम दयालु नित्य चेतन श्री श्री राधा गोविन्द हरि हरि श्री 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 जगन्नाथ बलदेव सुभद्रा। र वृन्दावन पनि घुमियो, कृष्ण मन्दिर दर्शन गरेर अब चाहिँ हामी घरतर्फ प्रस्थान हुन लागेको छौँ। अब चाहिँ हामी बस चढेर चाहिँ एकछिन खाजा खान्छौँ होला, भान्जालाई खाजा भोक लाग्यो होला होइन भान्जा?
लाग्दैन कस्तो यहाँ पेट मात्र पूजा गर्न भएको।
हो र। ल यात्रा करिब करिब एक घन्टै लाग्छ होला होइन हामी जानलाई। ल वृन्दावनमा दर्शन गरियो, घुमियो, एकदम खुसी लाग्यो, मनै आनन्द प्रफुल्लित भयो गाइस। झन् त यति मौसम पनि राम्रो, भक्तजन आउने जाने क्रम जारी छ गाइस।
सबजना आइदिनु पर्यो।
तपाईँहरू यो इस्को भन्ने स्थानमा चाहिँ आउनुभयो भने एकदम यहाँ पार्किङ, गाडी parking, bike parking, taxi parking र भित्र पनि पार्किङको व्यवस्था छ है। र यहाँ चाहिँ फराकिलो ठाउँमा चाहिँ एकदम सुन्दर शान्त वातावरणमा चाहिँ ल गाइस अब हामी चाहिँ खाजा खानलाई यस होटलतर्फ प्रस्थान हुँदैछौँ है त। खाजा के खाने भान्जा? खाजा त टन्नै छ, के खान्छ खाजा? ल यहाँ चाहिँ विभिन्न थरीका खाजाहरू छ है।
हेरौँ ल अब।
अब के खाने, सबै चिल्लै तेलै तेल छ त हौ। के खाने? यहाँ चाहिँ हामी गाइस समोसा, दुईटा सेल र चना र यता तरकारी, आलु तरकारी, अचार हो गाइस।
प्याज हालिदिनु ल यसमा,
हाम्रो नास्ता पनि आइसक्यो, सेल, चना, यता समोसा, तरकारी है त गाइस। हामी चाहिँ नास्ता खाएर सिधै घरतर्फ प्रस्थान हुन्छ। तातो हो।
तेल पनि तातै खाना।
चाख्दिउँ।
तर कतिजना गाडी बाइकमा आउनु
हरिहर भवन कृष्ण गल्लीमा चाहिँ झर्नेछौँ र अब कुन बस चाहिँ जानेछ है त। साझा बस पुरै पार्किङमा वेटिङ छ, चढिसकेका छौँ। र अब कता बस्नु? महिला यतै बस्दा पनि हुन्छ होला। हाम्रो यात्रा सुरु भयो गाइस। अब चाहिँ हामी लगनखेलको साझा बसमा चाहिँ चढिसकेका छौँ। अब हामी चाहिँ हरिहर भवनसम्म यात्रा गर्नेछ। यहाँ घन्टा लाग्छ करिब करिब आधी घन्टा। ल ल धन्यवाद गर। ल है गाइस, फाइनली हामी चाहिँ अहिले कृष्ण गल्ली आइपुग्यो। करिब एक घन्टाको यात्रा मस्त सुतेर आइपुग्यो। ल गाइस, ल साझा बसको यात्रा। आजको भ्लग मन परेमा कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै यदि च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला। र आशा छ अबको दिनहरूमा पनि यस्तै नयाँ नयाँ भ्लगहरू प्रस्तुत गर्दै जानेछु र तपाईँहरू साथ सपोर्ट गरिरहनु हुनेछ भन्ने पूर्ण विश्वास छ। र यतिन्जेलसम्म हजुरको बहुमूल्य समय दिएर हाम्रो भ्लगलाई हेरेर साथ दिनुभएको हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। ल thank you so much, see you, bye bye.